दर्शकवृन्द नमस्ते। यति बेला सामाजिक सञ्जाल रङ्गिएको छ। फेसबुक, टिकटक, युट्युब लगायत विभिन्न प्लेटफर्महरूमा तपाईले देख्दै गरेको यो फोटो भिडियो सामग्री यति बेला भने सामाजिक सञ्जालको ट्रेन्ड नम्बर 1 मा पर्न सफल भएको छ। काले तामाङ प्रकाशको यति बेला हेर्ने कथाले भिडियो सामग्रीलाई प्रस्तुत र सार्वजनिक गरिसकेपछि हेर्ने कथामाथि नै विभिन्न प्रश्नहरू उठिएको छ। हेर्ने कथाले प्रस्तुत गर्दै गर्दा यो भिडियोमा देखिने काले तामाङलाई एक वर्ष अगाडि नै हेर्ने कथाले थाहा पाइसकेको र थप एक वर्षसम्म काले तामाङलाई पीडामा राखेको र पीडामा बस्न बाध्य बनाएको आरोपमा यति बेला भने हेर्ने कथामाथि केही न केही मुद्दा चलाउनु पर्छ भनेर विभिन्न सामाजिक सञ्जालमा सञ्जालकर्ताहरूले यसरी आफ्नो अभिव्यक्ति प्रस्तुत गर्नुभएको छ। तपाईले यो भिडियो सामग्रीलाई पुरा हेरिसकेपछि तपाईको मनमा पनि अनेकौं प्रश्नहरू उब्जिन्छ होला। तपाईको मनमा उब्जेको प्रश्न यस्तै सामाजिक सञ्जालमा राख्न भने मजाले पाउनुहुन्छ, राख्न नभुल्नुहोला। यस्तै सामाजिक सञ्जालमा प्रस्तुत गरेको विभिन्न सामाजिक कर्ताहरूले भिडियोलाई हेरिसकेपछि आफ्नो ठाउँबाट काले तामाङ अर्थात् प्रकाशलाई आफ्नो साहुले फेला पारिसकेपछि प्रहरी चौकीका बुझाउने या श्रम शोषण गरेर आफ्नो घरमै राख्ने हो भनेर सामाजिक सञ्जालकर्ताहरूले यसरी आफ्नो अभिव्यक्ति प्रस्तुत गर्नुभएको छ। साँचो अर्थमा भन्ने हो भने कुनै व्यक्तिले कुनै व्यक्तिलाई भेटाएको छ या फेला परेको छ भने यसरी घरमै राखेर शोषण गर्नु, श्रम शोषण गर्नुभन्दा त्यो व्यक्तिलाई प्रहरी चौकी कहाँ पुर्याएर उहाँलाई तुरुन्त छिटोभन्दा छिटो उनको आफन्तसम्म बिछोडिएको परिवारसँग पुर्याउन तपाईँ हाम्रो सबैको जिम्मेवारी र दायित्व पनि हो। तर यहाँ काले तामाङ प्रकाशको साहुले भने आफ्नै घरमा 35 वर्षसम्म किन राख्नुभयो, यो उठेको छ प्रश्न काले तामाङको साहुमाथि। के साँच्चीकै काले तामाङको साहु साँच्चीकै मनकारी हुनुहुन्थ्यो भने अब 35 वर्षसम्म आफ्नो आडी जीवन पुरै ढल्काएको आधारमा आफ्नो सम्पत्ति पनि काले तामाङको नाममा गर्नुपर्छ भनेर सबैले भन्नुभएको छ। तपाईँले के भन्नुहुन्छ, तपाईँको मनमा के लाग्छ? तपाईँले भिडियो सामग्रीलाई हेरिसकेपछि तपाईँको मनमा उब्जेका थुप्रै प्रश्नहरू यसरी सामाजिक सञ्जालमै प्रस्तुत गर्न भने नभुल्नुहोला है। हाम्रो बुझाइमा के छ भने काले तामाङलाई 35 वर्षसम्मको श्रम 10 लाख उनको होइन, उनलाई उनको काले तामाङको साहुको जे जति पनि छ आधा आधा, एक काले तामाङको साहुलाई आधा र काले तामाङको नाममा केही जमिन राख्नुपर्छ र त्यो जमिनलाई काले तामाङ प्रकाशले जे गरून् त्यो आफ्नो स्वइच्छाको कुरा हो। तपाईँले के लाग्छ? तपाईँको मनमा लागेको सुझाव तलको कमेन्ट बक्समा राख्न भने नभुल्नुहोला है।